इन्जिनियरको यहाँ वास्तवमा राखेर ढलाइ गरिराख्नु भएको।
पानीले भिजाएको ढलाई
पानी हाल्नु,
पानी हाल्नु, पानी हाल्नु पर्छ।
पानी
पानी हाल्नु।
एकदम प्रत्यक्ष रूपमा उहाँले लाइभ काम गरिराख्नु भएको छ। रात दिन नभनिकन खटिराख्नु भएको छ, आफै स्वयं उपस्थित भएर उहाँ आदरणीय रमेश दाजु, 2 नम्बर अध्यक्षज्यू।
यो खाल्टोले गर्दा सबै सफारी नै पल्टियो, कतिवटा सफारी पल्टियो।
पल्ट्यो, सफारी पल्ट्यो होइन
अस्ति सफारी नै पल्टियो
यहाँ।
आज बिहान बाइक पल्ट्यो, खाल्टोले गर्दा
त्यो पानीवाला गाडी आउँथ्यो कि कतिजनाले सकाएर ठेलेर पठायो बल्ल बल्ल।
हजुर, यसो अब चाहिँ यो बनेपछि चाहिँ पल्टिँदैन होइन ढुक्कै?
पल्टिँदैन,
पल्टिँदैन।
यो बनिसक्यो भने
खानेपानी बोर्डले चाहिँ यो सबै यो ढलाइ गरिदिने, टाइलहरू बिछाइदिने काम खानेपानी बोर्डले गर्छ।
हजुर,
त्यही पनि इमर्जेन्सीको लागि चाहिँ निकेतन स्कुल र हाम्रो वडा नम्बर 2 को संयोजकत्वमा र हाम्रो वडाको चाहिँ युवाहरूको एउटा नेतृत्वमा चाहिँ इमर्जेन्सी यो चाहिँ यो जुन खाल्टो थियो यसलाई चाहिँ पुर्ने काम र ढलाइ गर्ने काम चाहिँ भइरहेछ।
हजुर, हजुर भइरहेछ है। ल ल ल, तपाईँहरूलाई सबैलाई धन्यवाद एकैचोटि है त। हस् त ल। दर्शक नमस्कार। यो बाटो निकै यो धरान २ को श्री शिक्षा निकेतन जाने बाटोमा हिजो अस्तिदेखि पाइप प्रब्लम भएर यो बाटो पनि निकै प्रब्लम भएको थियो, हिँड्नु लागि हिँड्दाखेरि गाह्रो गाह्रो थियो। र अहिले यहाँ यो २ नम्बरको वडा अध्यक्षज्यूले उहाँले चाहिँ अहिले यहाँ उहाँको उयोमा चाहिँ यहाँ बाटो थुनेर उहाँले यसरी अहिले यहाँ उहाँको यो पाइप पुर्ने काम हुँदैछ। हुनु पनि हो, बाटो भन्ने चिजमा यसरी खाल्टाखुल्टी हुँदाखेरि एक्सिडेन्ट हुने डर धेरै भएको हुनाले अहिले हाम्रो यहाँ २ नम्बरको वडा अध्यक्षज्यूले यो बाटो चाहिँ अब यो जुन पाइपलाई चाहिँ पुर्ने काम गर्नुहुँदैछ। हिजो अस्ति यहाँ निकै प्रब्लम भएको थियो, त्यही भएर
म बेल्चा हान्दैछु, दाजुले गराउँदै हुनुहुन्छ, दाजुको निर्देशनमा काम भएको छ,
भएको छ है।
आनन्दले पनि गर।
यहाँ हाम्रो वडा अध्यक्षले, अरू वडा अध्यक्षज्यूले, २ नम्बरको वडा अध्यक्षज्यूले उहाँले काम यसरी गर्नुपर्छ भन्नुभएको छ होइन। अब सधैँ पनि हाम्रो यही छ, अब एकजना लिडरसिप अगाडि नबढिकन काम नहुने भएको हुनाले अहिले लिडरसिप उहाँ हुनुहुन्छ। हामी अध्यक्षज्यूसँग अघि बिहान माथि मिटिङ भेटेको थियौँ होइन, अहिले यता।
ए हजुर हजुर,
अन्त अध्यक्ष हिजो अस्ति नि यो साह्रै नै अप्ठ्यारो भएको थियो क्या, अनि अब अहिले तपाईँले गर्नुभयो राम्रो। यो साह्रै अप्ठ्यारो भएको थियो, मान्छेहरू लड्ने सम्भावनासम्म भएको थियो क्या यहाँ यो खाल्टोले गर्दाखेरि
अहिले यो थुप्रो गर्नुपर्ने छ, बाटो पनि बनाउनु पर्ने छ।
है।
कसरी आयो हौ तिमी?
बिग्रिरहेछ क्या दाइ, गाडी कुदेको छैन। फर्काउ न, फर्काउ भयो मान्छे उता बाबा, फर्काउ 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 बाबा, फर्काउ फर्काउ फर्काउ।
ए भाइ, दाजुले भनेको मान्ने थौकन,
लु
यहाँ त हुँदैन, अब
लु, अब त्यसो एकछिन पर्ख भाइ,
पल्टिन्छ, अब यो
एकछिन पर्ख,
दाजुले भनेको मान थौकन।
सबै पल्टिन्छ। हुन्छ, यो पल्टिन्छ।
अहिले उत्तानो पर्छ फेरि।
छोडिदिनु छोडिदिनु, बिग्रेको छ अरे, लु दिइहाल्नु। रमेश सरको हटाइदिनु पर्छ, बोर्नु आएको
त्यो
फेरि गर्छ।
धरानको भाइहरू हामीलाई सहयोग गर्दैन अनि यस्तो भएको तिमीहरू अनि केटा हो। अब लु, अब के भयो यसको फेरि? अब उता होइन हो, ल
उत्तानो, ए होसियारले होसियारले उत्तानो परिन्छ है अहिले। ल ल ल ल ल ल ल ल ल
भाइको भाइरल होला जस्तो छ यहाँ यसको सफारी। लु लु, मेलचाले माटो सोह्र। लु
ल ल ल ल, बन्द गरिहाल्नु, बन्द गरिहाल्नुहोस्।
ल अब भइगयो।
ल अहिले हेर्दा हेर्दै पनि काम सकिन्छ। यो बाटो पनि मर्मत गर्ने बेला त भएको हो, तर बाटोको विधान अनुसार कति 5 वर्ष पछाडि एउटा बाटो बनेको 5 वर्ष पछाडि बाटो रिपेयरिङ हुने भएको हुनाले अब यसको विधानमा के छ, कति वर्ष पुग्यो थाहा छैन। अब यो बाटो जस बन्छ, तर कहिले बन्छ यसको समय पनि आउला।
त्यति मात्रै बन्यो भने पनि नि ठुलो प्रब्लम छ। अरू चाहिँ बन्द गरेर।
अध्यक्ष, यो पाइप पुर्दाखेरि यो खोतालेको होइन पाइपको?
यो पहिला हाम्रो एक महिना अगाडि हामीले यो हाम्रो यो लाइनमा निकेतन स्कुलको लाइनमा चाहिँ यहाँको गाउँको मान्छेहरूलाई पानी खुवाउनुको लागि यो पाइप जडान गरेको थियौँ।
हजुर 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 हजुर
अनि पाइप जडान गर्दाखेरि चाहिँ अब अहिले यहाँ धेरै डिस्टर्ब भयो, सानो बाटो भए पनि।
हजुर
अनि यसलाई चाहिँ ढलाइ गरिदिने।
हजुर हजुर
अनि पछि चाहिँ अब हाम्रो मेयरज्यू, हाम्रो हर्क साम्पाङ मेयरज्यू र हामीले चाहिँ सल्लाह पनि गरेको छौँ। यो साइड दुई साइडमा पनि चाहिँ अब को यो साउन महिनादेखिको चाहिँ के अरे खानेपानी बोर्ड
हजुर हजुर हजुर
को हाम्रो राजु भाइ,
हजुर
र हाम्रो चाहिँ वडा नम्बर 2 को लगानीबाट चाहिँ यो पनि चाहिँ अब पुर्ने कामहरू हुन्छ।
हजुर हजुर
यहाँ चाहिँ ब्लक गर्ने त्यो के अरे यो टाइलको ब्लक हुन्छ नि, त्यो दुई साइडबाट लगाउँछौँ हामी यो साइडमा।
पुर्ने काम हुन्छ। हजुर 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 हजुर
अहिले हामी तत्काल चाहिँ हामी यो बिचमा चाहिँ एकदम
इमर्जेन्सी पऱ्यो।
इमर्जेन्सी परेको हुनाले यहाँ चाहिँ हामी ढलाइ गरिदिन्छौँ।
हजुर
अरू कुरोहरू त अब आउँदो दिनहरूमा यहाँ बिच बाटोमा पनि हामीले यो बाटोहरू सबै भत्केको छ, बिग्रेको छ।
होइन, यस्तो हुन्छ नि अब अध्यक्ष, अब यो त बाटोको एउटा विधान हुन्छ होइन, 5 वर्षको भन्ने। अब यो चाहिँ के कसो छ यो चाहिँ अब?
होइन, यो यस्तो हो, हाम्रो त 4 वर्ष 5 वर्ष त्यो यो बाटो त केही पनि भएको थिएन नि त।
हजुर हजुर हजुर
अहिले हामीले पानीको पाइप लाउँदाखेरि चाहिँ यो भत्काउनु परेको मात्रै हो।
हजुर
अब यसमा चाहिँ हामी फेरि ढलाइ गर्दैछौँ।
हजुर
यहाँ इमर्जेन्सी बाटो हामी यसो बनाउनु, त्यस्तो ठुलो बाटो होइन, सानो यो नाला, यो पानीको पाइप जो छ, पानीको पाइपले चाहिँ त्यो बाटोलाई डिस्टर्ब गरेको हुनाले हामी त्यहाँ ढलाइ गर्दैछौँ।
बाटो होइन। हजुर ए अनि त ल पछि चाहिँ फेरि ठुलो पानी हामीले एकछिन खोतालेर फेरि गर्ने होइन, खोताल्नु पर्दैन।
होइन, पर्दैन। यो ढलाइ गरिसकेपछि खोताल्नु पर्ने कामै छैन नि।
ए
ढलाइ गरिसकेपछि अब के अरे माथिबाट पानी बगिहाल्छ, गाडीहरू पुगिहाल्छ।
हजुर हजुर
यो दुई साइड चाहिँ पछि 10-15 दिनमा चाहिँ हामी यो भित्र यसो टाइलहरू लाउँछौँ हामी यो साइडमा चाहिँ, त्यति हो, अरू त केही छैन।
ए हजुर हजुर। ल अध्यक्षज्यू, ल धन्यवाद। यो तपाईँहरूको बाटो एकदम राम्रो बनाउनु होला, किनकि यो सिटी एरिया हो होइन, यो 2 नम्बर एरिया सिटी एरिया, त्यो पनि स्कुल एरिया भयो। यहाँ तपाईँले अब यसो गरेपछि यो राम्रो बाटो एक्सिडेन्ट हुँदैन, किनकि अस्ति यहाँ चाहिँ हिँड्दाखेरि बाइकको चक्का अड्किने होइन, सफारीहरू पल्टिनु खोज्ने हुन्थ्यो। अब यति गरेपछि ढलाइ गरेपछि राम्रो हुन्छ है,
एकदम राम्रो, सानो गाडीहरूलाई धेरै सुविधा हुन्छ।
सानो गाडीहरू राम्रो। दर्शक दिनु अहिले तपाईँ देखिहाल्नुभयो, मसँग अहिले धरान 2 का वडा अध्यक्ष हुनुहुन्छ। आफै नै प्रत्यक्ष म सधैँ भने जस्तो हामीले एकजना लिडर नभइकन काम बन्दैन, त्यही भएर उहाँ लिडरको लागि चाहिँ यता उभिराख्नु भएको छ। तपाईँले देखिहाल्नुभयो होला, यो अहिले निकेतन गल्ली स्कुल हो यो। यो भिडियोको तपाईँले कहाँबाट हेर्नुहुँदैछ भन्छ। आजलाई यति नै, नमस्कार, जय नेपाल, सेवारो।